राज संस्था, हामीले एउटा अभिभावक संस्था चाहियो कि त्यो निरङ्कुश राजा खोजिया होइन कसैले पनि। राज संस्था भयो भनेदेखि एउटा हामीले होइन, राज संस्था को एकजना जनताको भन्नु त
राजतन्त्र होइन, राजसंस्था। अब पहिलो राष्ट्रपति रामवरण यादव
उहाँ कसको छोरा त?
जनताको छोरा हो।
काङ्ग्रेसको छोरा। अहिलेको रामचन्द्र पौडेल काङ्ग्रेसको छोरा, को जनताको छोरा भएको छ र? अनि त्यसपछि हाम्रो विद्यादेवी भण्डारीजी, उहाँ मार्क्सको हो कि लेनिनको छोरी, को जनताको छोराछोरी?
देशको आर्थिक अवस्था अनि मानसिक अवस्था यो दुइटै चाहिँ बिग्रेको छ हो।
मानसिक अवस्था चाहिँ नेताहरूको बिग्रियो, आर्थिक अवस्था देशको बिग्रियो, जनताको बिग्रियो। रवि लामिछाने पनि धेरै जनताले आश गरेको नयाँ युवा पुस्ताको नेता। राजाले बुद्धि पुर्याएर होइन म निर्मल निवास जान्छु, त्यो बेला होइन म दरबारै जाने भने भएदेखि के हुन्थ्यो के हुन्थ्यो।
यो देशमा बालेन जस्तो पुत्र पनि त छन् नि।
छन् हामी रायसीले धकेलेको त्यो कहाँ, म त एक कानलाई भनेर लडिहालेँ, गुड्दै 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 तल फेजमै पुगेँ।
लडिहाल्यो।
एडिटिङमा बसेर जब एडिट गर्न खोजेको एउटा पनि भिजुअल छैन। 3 दिन गरे सुटिङ हेर्नु त फिल्मै छैन। गणतन्त्र र धर्मनिरपेक्ष भनेर घोषणा गरियो। अब अस्ति ट्रम्पले भनिहाले, कसले गराएर रहेछ त यो धर्मनिरपेक्ष भनेर? युएसएआइडीको पैसा रहेछ। ट्रम्पले त लिस्टै दिए। मैले मात्र होइन, चिन्ने जति सबैले मामा भनेर बोलाउँथे।
हो दाइ,
मैले अघि भेट्दा मामा भनी, विमल भनेर नाम अहिले भर्खर थाहा भयो।
मामा। यो चाहिँ royal star shooting shirting and ट्रेलिङबाट एउटा कोटको होइन प्राइज आएको छ हजुरलाई।
ए ए रोयल स्टार,
आदरणीय दर्शकवृन्द नमस्कार। टिभी टुडे टेलिभिजनको the Bimal talk show कार्यक्रममा हार्दिक स्वागत छ। म विमल श्रेष्ठ। यस कार्यक्रममा विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँगको समय सान्दर्भिक कुराकानी गर्ने क्रममा आज नेपाली चलचित्र जगतका हास्य कलाकार राजराम पौडेलजीलाई म बोलाएको छु। उहाँलाई ढिला नगरी स्वागत गरौँ। दाइ स्वागत छ।
नमस्कार,
हजुर दाइ, ठिकै छ दाइ।
आराम हुन्छ?
दाइले कस्तो छ?
म ठिक छु। तपाईँले बिजी ठिकै छु।
कतिको बिजी हुनुहुन्छ दाइ?
त तपाईँको नाम मलाई विमल भनेर आज मात्र थाहा भयो है।
ए हजुर दाइ,
चिन्जान चाहिँ धेरै वर्ष अगाडिको, तर तपाईँलाई मैले मात्र होइन, चिन्ने जति सबैले मामा भनेर बोलाउँथे।
हो दाइ,
मैले अघि भेट्दा मामा भनी, विमल भनेर नाम अहिले भर्खर थाहा भयो।
मामा। किन बिर्स्नु, हामी जिरो खुर्सानीदेखि सँगै थियौँ,
हो, त्यही त, त्यो बेला सबैले मामा भन्थ्यो नि त, मैले पनि मामै भन्थेँ, नाम थाहा थिएन।
सबैले मामा। हजुर हजुर। अनि दाइ अहिले नयाँ फिल्महरूमा अहिलेको व्यवस्था अहिलेको अवस्थाले लिएर कुनै फिल्महरूको स्क्रिप्ट बनाउनु भएको छ कि छैन दाइ?
स्क्रिप्ट चाहिँ मैले बनाउँदिनँ, किनभने म चाहिँ खालि खेल्ने मात्रै कलाकार, अरूले लेखिदिएकोमा म एक्टिङ गर्छु। र अहिले बनिरहेकोमा चाहिँ नि मेरो अब एक दिनको काम बाँकी छ, त्यो कुस्ती भन्ने फिल्मको, नामै कुस्ती।
कुस्ती, नामै कुस्ती।
त्यसको मेरो अरू सिन चाहिँ सिद्धियो, खालि त्यो एउटा के गर्दा गर्दा नभ्याएर अलिअलि सजेसन सर्टहरू चाहिँ नि लिन बाँकी छ, डायलगहरू सिद्धिसक्यो त्यो छ। त्यसपछि अनि यो चैतको लास्ट अथवा वैशाखको फर्स्ट विक भनेको छ, म झापा र इलाममा
ए हजुर,
हाम्रो अशोक शर्माको फिल्म छ,
अशोक शर्मा भन्नाले जुठे।
डबल ट्रिपल। होइन, अशोक शर्मा भनेको पुरानो निर्माता, पुरानो कलाकार होइन, अनि उसको फिल्म चाहिँ नि डबल ट्रिपल भन्ने फिल्मको सुटिङ छ। अब अशोकले चाहिँ यसपालि मरुन्जेल गर्मी खुवाउने भयो।
ए गर्मी,
अब वैशाख महिनामा झापाको सुटिङ कस्तो होला अब त्यो
चितवन झापा गाह्रो हुने
झापा र इलाम भनेको छ। अब हेरौँ,
दाइ। जिन्दगी अब बित्यो अर्काको फिल्म खेल्दा खेल्दा खेल्दा, तर आफ्नै फिल्म कहिले बन्छ दाइ?
म त्यस्तो मूर्ख काम चाहिँ म कहिले पनि गर्दिनँ। हेर्नुहोस्,
किन दाइ मूर्ख लाग्छ?
एकचोटि एउटा फिल्ममा कथा राम्रो लाग्यो, सबै राम्रो लाग्यो, ल भने मैले पनि 5 लाख रुपियाँ हालेको, 5 पैसा रिटर्न आएन।
हजुर दाइ। ए
अब एउटैमा चेतेपछि त्यो अनि मूर्ख काम कसले गर्छ? मलाई खेल्दै ठिक छ।
खेल्नै ठिक छ। खेल्दैमा धेरै नाम पनि कमाउनु भयो। बिचमा हजुर फेरि नेपाल छोडेर विदेश जानुभयो, अमेरिका बसाइ।
हजुर,
कति वर्ष बस्नुभयो दाइ?
म 7 वर्ष गएको चाहिँ 1-1.5 वर्ष, 1.5देखि म्याक्सिमम् 2 वर्ष भनेर गएको। अब अनेक त्यो के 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 समस्याले गर्दाखेरि समय लम्बियो।
कस्तो समस्या दाइ? किन के समस्या भयो र? अमेरिका जानुमा त खुसीको कुरा हो नि त।
कहाँ खुसी हुनु, आफ्नो देशमा बस्ने जस्तो खुसी अरू देशमा बसेर मरे नि हुँदैन। बाध्यता। मैले मेरो देशको त्यो बेलाको राजनीतिक अवस्था र मेरो जिम्मेवारी, मैले मेरो बच्चाहरूलाई मैले शिक्षा दिन सक्नुपर्छ केही नदिए पनि।
बस।
त्यो बेला यहाँ द्वन्द्व चलिरहेको थियो। अब यो तालले यहाँ बसेर मेरो छोराहरूले पढ्न सक्दैनन्, ल मेरो स्ट्याटसले त्यहाँ केही गर्न मिल्छ, ल म अमेरिका गएर अनि छोराहरूलाई त्यहाँ छोडेर म फर्किन्छु 1.5देखि 2 वर्ष भनेर गएको। त्यहाँ लयरको एउटा सानो मिस्टेकले गर्दाखेरि म त्यति समय लम्बिया हो। तर
कस्तो सपना दाइ? तर तपाईँ त ठुलो सपना बोकेर अमेरिका पुग्नुभयो, अनि त्यहाँ लफडा चाहिँ के भयो त त्यस्तो?
ठुलो सपना थिएन मेरो, ठुलो सपना थिएन।
ठुलै सपना हो दाइ।
मैले ठुलो होइन, मेरो के भने मेरो एउटा कर्तव्य सम्झेको। मैले मेरो छोराहरूलाई सम्पत्ति दिन नसके पनि त्यो भौतिक सम्पत्तिभन्दा पनि ठुलो सम्पत्ति भनेको शिक्षा हो।
शिक्षा हो,
त्यो शिक्षाबाट चाहिँ मैले छोराहरूलाई वञ्चित गर्न मिल्दैन, किनभने त्यो बेलामा नेपालमा जहिले पनि आन्दोलन, द्वन्द्व, यहाँ यतिजना मऱ्यो, यतिजना मार्यो, यहाँ यति भत्क्यो, यहाँ भत्काइयो, त्यो बाहेक न्युजै सुनिँदैन थियो कि।
मिल्दैन।
अनि ल भएन भनेपछि मैले छोराहरूको भविष्यको लागि तिनीहरूले त्यहाँ बस्छन्, पढ्छन्, र मैले त्यहाँ के छ भने मेरो होइन परिवार एक्लै गए, एक्लै
भनेपछि परिवार लिएर त्यहाँ जाने सुरसार गर्नुभयो, एक्लै गएको। अनि ग्रिन कार्ड पाउनु भएन तपाईँले,
प्रोसेसमै थियो, प्रोसेसमा थियो। मेरो त्यही लयरको एउटा मिस्टेकले गर्दाखेरि त्यो प्रोसेस लम्बिया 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 लम्बे भयो। अनि पछि आफैले दिक्क लाग्यो, कति बस्छ भाग्ने होइन, त्यहाँ भाग्ने भने त मैले के क्राइम गरेको थिइनँ होइन, मलाई डिपोर्ट गरे पनि होइन, मलाई बस्नु मन लागेन, म आफै फर्केँ।
भागेर आउनुभयो।
त्यहाँ भाग्ने भने त कुरै छैन नि।
त्यसपछि नेपाल आउनुभयो, कलाकारिता क्षेत्रमा फेरि जम्नुभयो। कलाकार यो सुटिङ कुनै गर्दा गर्दै राजेश हमालसँग, सरोज खनालजीसँग कुनै घटना त्यस्तो छ दाइ?
अब फिल्म हो, अब हरेक दिन नयाँ नयाँ कथा फिल्मका सुटिङका भन्दा नि आफू बिहान उठेपछि त्यो दिन नयाँ कथा आउँछ, लाइफमै पनि आउँछ।
फिल्म हो।
त्यही क्रममा सुटिङको क्रममा केही न केही केही न केही घटनाहरू यस्तो घटि नै रहेको हुन्थ्यो, रमाइलो हुन्थ्यो।
दर्शकलाई कुनै एउटा सुनाइदिनु न घटना एउटा, राजेश हमालसँग अथवा सरोज खनालहरूसँग कुनै घटना
अब सरोजीसँग पनि त्यो अब त भन्न पनि दिक्क लागिसक्यो, कति भन्नु कति भन्नु, त्यो वाक्क ब्याक्क।
भन्नु दाइ, अलिकति थोरै भनौँ न, भनौँ न भनौँ,
अब यो मैले भन्यो भने अहिले हेर्नुहोस् मान्छेले टिभी धेरै हेर्दैनन्, मोबाइलमा हेर्ने हुन्, मोबाइल चाहिँ स्क्रोल गरेर हेर्छन्, त्यो बेकारको टाइम मात्रै लस हो, सबैलाई थाहा छ होइन, छोटकरी सबैलाई थाहा छ होइन दर्शकहरू, तपाईँहरूलाई थाहा छ नि त।
के हो दाइ त्यस्तो? ओ ओ अ बास बास, छोटकरीमा। अँ
अनि अब त्यो चिज मैले फेरि बारम्बार बाध्यमा मै इरिटेट भइसकेँ कि यो कतिलाई भन्नु।
ए ए
यो मैले सुरज सिंह ठकुरीजीको it's my सोमा बोलेको थिएँ, त्यसपछि बाफरे प्रत्येक अन्तर्वार्तामा यही क्वेसन।
अँ बोल्नु भएको छ, तर मैले त सुनेको छैन दाइ, के हो रहेछ?
अब सुन्नुहोस् न, त्यो छ
अँ
it's my so हाम्रो सुरज सिंह ठकुरीजीको, त्यसमा गएर हेर्नुहोस्। त्योभन्दा पछि जुनमा पनि छ।
ठिक छ। राजेश हमालको दाइ?
राजेशजीसँग पनि अब भनौँ धेरै फिल्म गरियो होइन, धेरै गरियो।
अँ
एकचोटि त्यो माइली भन्ने फिल्मको सुटिङ गरिरहेको थियौँ,
ए
अनि राजेशजीले जिप ड्राइभ गरेर मसँगै बस्या।
ए
अनि त्यो सिन के थियो भनेदेखि राजेशजीले मलाई एक ठाउँ पुगेपछि हामफाल हामफाल भन्नुहुन्छ, म हाम फाल्दिनँ सिनमा, हाम फाल्दिनँ।
ए सिनमा कि रियल?
नहाम फालेपछि राजेशजीले मलाई त्यो गुडी राजीबाट धकेलिदिनुहुन्छ,
ए
धकेलेपछि अनि राजेशजी जानुहुन्छ।
जानुहुन्छ गाडी लिएर।
त्यो सिन थियो। अनि यो ककनीभन्दा पनि तल नुवाकोट जाने बाटोमा त्यहाँ थियो सुटिङ। अनि सुटिङ भइरहेको थियो। अनि त्यो सुटिङ गर्ने ठाउँमा पहिला हेऱ्यो कहाँबाट धकेल्ने, कहाँ लड्ने, अनि लड्ने ठाउँ कस्तो छ हेरियो होइन, हेरियो ल ठिक छ ओके ल सुरु गरौँ भन्यो।
ए बस बस।
यहाँ आउनुभयो त्यो अब अनि ठाउँमा आएपछि राजेशजीले धकेलिदिनु भयो। धकेलेपछि मैले पहिला जुन म कहाँबाट खस्ने कति खस्ने अनि हेरेको थिएँ। अनि धकेलेपछि यहाँबाट आएर एउटा कान्लामा त्यहाँ
यति त लडिन्छ नि।
लडिन्छ भनेर गरेको त्यो गुडिरहेको जीप राजेशजीले धकेलेको त्यो कहाँ म त एक कान्ला भनेर लडिहालेँ।
लडिहाल्यो।
गुड्दै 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 तल फेदमै पुगेँ, रोक्दै रोकेन। तर धन्य त्यो बेला के थियो भने त्यो जहाँ लड्ने त्यो बारी ढुङ्गा छेस्का छुस्की काठ्यौ केही थिएन कि माटो मात्रै रहेछ र मलाई केही भएन। त्यस्तो एउटा एक्सिडेन्ट भयो होइन। सुटिङमा कहिलेकाहीँ हुन्छ, अब राजेशजीसँग मात्रै होइन, सरोजजीसँग मात्रै नै होइन, अब अरू अरू पनि रमाइलो कथाहरू छन् सुटिङका क्रममा। तपाईँलाई अन्त किन जानु, ए टिभी टुडेकै कुरा गर्छु ल, म अहिले टिभी टुडेमा छु होइन, तपाईँसँग टिभी टुडेमै मैले अन्तर्वार्ता दिइरहेको छु।
हजुर
यही टिभीमा एउटा घटिया घटना
हजुर।
र बिना श्रेष्ठजी
पहिला सो चलाउनुहुन्थ्यो।
होइन सो चलाउनुहुन्थ्यो। अनि मलाई र गौरीशङ्कर धोजु हाम्रो क्यामेराम्यान, उहाँ हामी दुईजनासँग सँगै इन्टरभ्यू लिने भनेर बोलाउनु भयो। अनि गयौँ माथि कोठामा सुटिङ गऱ्यौँ। अनि सुटिङ गरिसकेपछि आज आउँदैन, भोलि आउँदैन, पर्सि आउँदैन, के भयो एक महिनाको। अनि मैले बिनाजीलाई फोन गरेँ कि बिनाजी के भयो, आइसके हो कि मैले हेर्न नपाए हो कि आएकै छैन भनेको। दाइ मैले त लार लाएर तपाईँलाई फोन पनि नगरेको भन्ने अप्ठ्यारो लाग्यो। के भयो भनेर सुटिङ चाहिँ भयो, साउन्डै रेकर्ड भएन।
ल बर्बाद।
हेर्नुहोस् साउन्ड रेकर्ड भएन गरेर यही टिभीको कुरो। अर्को एउटा यस्तै सुटिङकै रमाइलो ड्याडसन भन्ने एउटा नेवारी सिरियल थियो।
ए
अनि त्यसको चाहिँ नि सुटिङ थानकोटमा गरे।
ए
थानकोटमा 3 दिन बसेर सुटिङ गरियो, 3 दिन कन्टिन्युस सुटिङ गरियो।
3 दिन बसेर सुटिङ गर्यो, रात दिन।
राति चाहिँ त्यति हुँदैन थियो, म राति प्रायः गर्दिनँ। जस 3 दिन त्यहाँ सुटिङ गरेर अनि फर्केर आइयो। फर्केर आइसकेपछि अनि हाम्रो डाक्टर साहबहरू सबै बसेर एडिटिङमा बस्नुभयो। एडिटिङमा बसेर जब एडिट गर्न खोजेको एउटा पनि भिजुअल छैन। 3 दिन गरे सुटिङ हेर्नु त, फिल्मै छैन,
एडिटिङमा बस्नुभयो, भिजुअल छैन।
भिजुअलै छैन। 3 दिन गरे सुटिङ भयो त।
त्यस्तो पनि हुन्छ दाइ।
अब क्यामेराम्यानले हेर्दाखेरि त्यो उसको भ्यू फाइन्डरमा पनि आइरहेछ, सबै छ। जब एडिटिङ टेबलमा आयो एउटा पनि छैन। त्यो भयो।
दाइको कामै उल्पुट्याङ्ग्रो उल्पुट्याङ्ग्रो काम हुनुहुन्छ नि दाइको।
त्यो मेरो उठपट्याकै होइन, क्यामेरा मेरो हातमा छैन, साउन्ड बुम मेरो हातमा छैन, होइन, मैले त एक्टिङ मात्रै गर्ने हो। अनि अर्को एउटा घटना कस्तो भयो भने सयकडा 10 भन्ने फिल्ममा
सयकडा 10।
फिल्मको सुटिङ, अनि मैले त्यो बेला चाहिँ हाम्रो डाक्टर साहब रामशरण पाठकजी, उहाँले चाहिँ एउटा के भन्नु, डाक्टर साहब त्यो क्यामेराको बुमको भर नपरौँ है,
ए
एउटा एक्स्ट्रा साउन्ड रेकर्डर चाहिँ लगौँ भनेको। उहाँले होइन पर्दैन, हामीले प्रेम गीत त्यसैमा गरे हो, त्यति राम्रो आयो, सबै भयो, त्यो पर्दैन, ढुक्क हुनुहोस् भन्नुभयो। अनि त्यसपछि सुटिङ भयो। सुटिङ म मेरो सुटिङ सिद्धिने बित्तिकै पहिले क्यामेराम्यानलाई कस्तो छ सर भनेर सोध्यो। क्यामेराम्यानले थम्स अप गर्नुहुन्थ्यो, गुड भन्नुहुन्थ्यो। ल गऱ्यो गऱ्यो गऱ्यो। जब अनि डबिङ गर्न छिरेँ, डबिङ गर्दा त मेरो त एउटा पनि रेकर्डै छैन, साउन्ड
ए
लिप छ, भिजुअल क्यामेराले खिच्यो, साउन्ड छैन।
लिपसिङ छ, साउन्ड छैन।
फेरि मेरो कस्तो नि, अब अरू अरू आर्टिस्ट भन्ने चाहिँ जे लेखेको छ त्यही बोल्नुहुन्छ, उहाँले त्यो स्क्रिप्ट हेरेर गर्न सजिलो भयो। म त स्क्रिप्ट यस सर हेर्छु अनि मेरो सबै आफ्नो डायलग हुन्छ। अब कहाँ के बोलेँ बोलेँ, हेर्नु त, स्क्रिप्ट अनुसार बोलाए भए त सजिलो हुन्थ्यो मलाई। ए भने यो यो
भनेपछि कलाकारलाई गाह्रो छ।
गाह्रो छ, कहिलेकाहीँ टेक्निकल डिफल्ट हुँदाखेरि चाहिँ नि गाह्रो।
ठिक छ दाइले, एउटा कुरा भनिहाल्छु म, यो देशमा राजतन्त्र, राज संस्था, गणतन्त्र, हजुरलाई कुन मनपर्छ त अब?
हजुर, मलाई हेर्नुहोस्, मान्छे भनेको एउटा स्वतन्त्र प्राणी हो, उसले स्वतन्त्र चाहन्छ। मैले राजतन्त्र नि हेरेँ, यो प्रजातन्त्र पनि हेरेँ, गणतन्त्र पनि हेरेँ। कुनै पनि व्यवस्था भनेको आफैमा नराम्रो हुँदै हुँदैन, भर पर्छ त्यसलाई चलाउने नेताहरूको। पहिला यो आन्दोलन हुँदाखेरि म पनि त त्यो आन्दोलनमा हिँडेको थिएँ नि, हिँडेको थिएँ त होइन।
हिँड्नु भएको थियो।
पञ्चायत व्यवस्थाबाट वाक्क व्याक्क भएर म पनि त लागेको थिएँ नि। तर नेताहरूले के सपना बाँडे, के के आश्वासन दिए र अहिले गणतन्त्र आइसकेपछि जनताले के पाए, मैले के पाएँ त? धोका बाहेक के पनि पाइनँ। त्यसले गर्दाखेरि मैले राज संस्था, तन्त्र होइन, राज संस्था, हामीले एउटा अभिभावक संस्था चाहियो कि त्यो निरङ्कुश राजा खोजिया होइन कसैले पनि। राज संस्था भयो भनेदेखि एउटा हामीले होइन, राज संस्था, राज संस्था भनेको चाहिँ एउटा गार्जियन हुन्छ, त्यसले सबै पार्टीलाई पनि वाच गरेको हुन्छ, सबैलाई विभेद हुँदैन, सेरेमोनियल किङ
राजतन्त्र होइन, राज संस्था, सेरेमोनियल किङ खोजेको जनताले पाउँछन् र
सबै जनताको हातमा छ होइन। यो अहिलेको यो गणतन्त्र कसले ल्यायो त? जनताले ल्यायो त हो नि, होइन? ल त्यो तिन चारजना नेता मात्रै सडकमा गएर आउँछ र जनता नआएसम्म। अब यो अब अहिलेको राज संस्था पनि जनताकै हातमा हो। जनता जागे भनेदेखि के हुँदैन। त्यसले गर्दा अब यो 15 गते के हुन्छ, कस्तो हुन्छ त्यो त अब पर्सि, अब त्यो चाहिँ भविष्यको कुरा हुन्छु।
चैतको 15 गते पर्सि तपाईँ सहभागी हुनुहुन्छ।
म त धेरै पनि यसमा लागेँ।
किनभने हिजो पोखराबाट राजा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सवारी हुँदाखेरि जुन 13, 14, 15 हजार मान्छे सवारीको लागि जम्मा भयो नि त्यहाँ मान्छे, त्यसपछि के नेपाली जनताले त्यसलाई फलो गरेको जस्तो लाग्यो?
13, 14, 15 हजार भन्नुभयो। म त यो म कहाँबाट जम्मा भयो भने म
तिनकुनेदेखि।
तिनकुनेदेखिको म त निर्मल निवासमै पुगेँ। एकनास त्यो भिड त्यत्तिकै छ सडकमा, सडकमा त्यो र्यालीमा नबसेको दायाँ सडकमा झन्डा लिएर बस्ने, स्वागत गर्न बसेको मान्छे त्यत्तिकै भिड थियो। त्यो लाख केही नभए पनि 10 लाखभन्दा कम छैन मान्छे। त्यो कसले
होइन, जनताले राज संस्था खोजेको हो र राजतन्त्र खोजेको हो र त्यसको लागि सवारीमा त्यो मान्छे आएको हो र भन्ने कुरा हो कि राज संस्था
राजतन्त्र होइन, संस्था, राज संस्था खोजेको। त्यही भएर त मान्छे, त्यो मान्छे किन जम्मा भयो त? मान्छेमा फ्रस्ट्रेसन भयो कि फ्रस्ट्रेसन, नेताहरूले के गर्ने भन्छन्, कसो गर्ने, जनतालाई के पनि गर्ने, सबै आफ्ना नातागोता आफ्नै वरिपरिका मान्छे, त्यतिलाई बाहेक जनतालाई केही केही दिएनन् है। अब भ्रष्टाचार त्यत्रा त्यत्रा त्यो हजार लाखको भ्रष्टाचार हो र अरबौँ अरबको भ्रष्टाचार भएको छ, छानबिनै हुँदैन, कुनै कारबाही नै हुँदैन। यो चित्त राज संस्थाको बेलामा थिएन नि, डराउँथ्यो त्यस घुस खान भनेर खान्थे, घुस खाए पनि थोरै 1000 500 त्यस्ता खान्थे होइन। अहिले त खुलेआम लाखौँ लाख लाख करोड भनेर त उनीहरूले पैसै होइन, अरब खुलेआम, कारवाही छैन।
के भयो भने चाहिँ होइन राजा खोज्दैन त नेपाली जनताले, मतलब यो मेरो आफ्नै हो भनेर नेताहरूले काम गर्नु पर्यो कि घुसपेट गर्नु भएन कि होइन?
मेन त त्यही भनेर दिया त हो नि जनताले। कत्रो आशा गरेका थिए, ए यिनीहरूबाट त अब राम्रो हुन्छ है, यिनीहरूले गरिबको यो सर्वहारा वर्गको नेताहरू, यिनीहरूले त सर्वहारा वर्ग गरिब दिनदुखीको लागि हेर्छ भन्ने के खाएर हेर्नु, आफ्नैलाई हेरे। कस्ता कस्ता नेता चप्पल पड्काउने नेता हेरे हेरे अरबपति खरबपति भइसक्यो, जनता झन्झन गरिब झन्झन गरिब।
भनेपछि देशको तपाईँको देशको आर्थिक अवस्था, अनि मानसिक अवस्था यो दुइटै चाहिँ बिग्रेको छ हो।
मानसिक अवस्था चाहिँ नेताहरूको बिग्रियो, आर्थिक अवस्था देशको बिग्रियो, जनताको बिग्रियो।
यो आर्थिक अवस्था र मानसिक अवस्था मिल्यो भने राजा खोज्दैनन् त।
यो मानसिक अवस्था भनेको कस्तो भने एकचोटि बिग्रिएपछि फेरि त्यो आफ्नै ठाउँमा आउनु टाइम लाग्छ, गाह्रो हुन्छ। यसलाई साइकियाट्रिक डक्टरकै उसमा लानुपर्छ। त्यही पनि पुरै रिकभर चाहिँ मैले हुँदैन, बेला बेलामा त्यो अप एन्ड डाउन भइ नै रहन्छ दिमाग बिग्रेपछि। अब अर्थतन्त्र भनेको चाहिँ नि इमान्दार नेताले शासन गरे भनेदेखि यो अर्थतन्त्र फेरि सुध्रिन सकिन्छ। त्यसले गर्दाखेरि यो नेताले गर्दाखेरि देश भ्रष्टै बनायो कि बेचे
राजाले त हिजोको दिनमा पनि बहुदलीय शासन चलाएकै हो,
हो, दिएकै हो नि त, संवैधानिक राजतन्त्र भएर बसेकै हो नि त, होइन?
बसेकै हो। अब यो गणतन्त्रको देशमा यो तपाईँको 17-18 वर्षभित्रमा त धेरै उन्नति त भएकै छ नि।
के उन्नति भयो र? नेताहरूको भयो हो, बाबा छैन भन्नु मिल्यो।
जनताको छोराछोरी राष्ट्रपति भए,
कसको?
जनताको छोराछोरी राष्ट्रपति भए,
को जनताको छोराछोरी राष्ट्रपति भएर?
सयौँजना मन्त्रीहरू भए।
को एकजना जनताको भयो भन्नु त?
अब पहिलो राष्ट्रपति रामवरण यादव
उहाँ कसको छोरा त?
जनताको छोरा हो,
काङ्ग्रेसको छोरा। अहिलेको रामचन्द्र पौडेल काङ्ग्रेसको छोरा, को जनताको छोरा भएको छ र? अनि त्यसपछि हाम्रो विद्यादेवी भण्डारीजी, उहाँ मार्क्सको हो कि लेनिनको छोरी? को जनताको छोराछोरी प्रधान राष्ट्रपति भएर?
नेपाली चेलीको छोरी हो, जनताको छोरी हो।
त्यही जनतामा भ्रम परिरहेको छ कि जनताको छोराछोरी के पनि पाएको छैन, पार्टी कहिले पाइरहेछ। सँगैमा इन्डियामा हेर्नुहोस् त, राष्ट्रपति जिन्दगी नामै नसुनेको केही कस्ता कस्ता व्यक्तिलाई बनाउँछन् हेर्नु त। उहाँहरू त भागभन्डा छ, राष्ट्रपति प्रधानमन्त्री भन्ने चिज जनताको छोराछोरी भएको छैन। कस्तो
ठ्याक्कै भन्नुहोस् न दाइ, अब यो देश कतातिर मोडिँदैछ?
अब यो पर्सिको 15 गतेपछि थाहा हुन्छ, किनभने अब जनता सडकमा ओर्लिसके, जनताको निर्णयभन्दा बाहिर कोही पनि जान सक्दैन। अब होइन मुठभेडको स्थिति आयो भने त्यो पनि कस्तो हुन्छ थाहा छैन, होइन? किनभने दुवैले एकै दिन कार्यक्रम राखेको छ, त्यो दुइटैले एकै दिन राख्ने भनेको त्यो मुठभेडकै लागि जस्तो लाग्छ मलाई, नभए अरू दिन गरे पनि हुन्थ्यो नि।
ठाउँ ठाउँमा कर्फ्यूको आदेश पनि त छ नि,
अब जनता अति भएपछि कर्फ्यू कहाँ टेर्छ र? कर्फ्यू
यताबाट उता इन्ट्री गर्नु हुँदैन, उताबाट यता इन्ट्री गर्नु हुँदैन, रोकिरहेको छ त।
त्यो त थोरै थोरै मास भए पो त, लाखौँ जनतालाई कसरी तपाईँले त्यो कन्ट्रोल गर्न सक्नुहुन्छ र? लाखौँलाई त सक्दैन, कसैले पनि सक्दैन। त्यो 10-20 जना, 30-40 जना, 100 जनाले हो कन्ट्रोल गर्न सक्छ कर्फ्यू सर्फ्यू भन्ने कुरो। जुन राजालाई स्वागत गर्न आएको हुल त्यस्तो हुल भयो भने कसले रोकेर रोक्ने? त्यही अस्ति फागुन 25 गते नै राजाले त्यहाँ प्रोग्राम त राजालाई दरबार लाने भन्ने प्रोग्राम बनाएको थियो अरे नि त, तर राजाले होइन म निर्मल निवास जान्छु भनेर। किन राजालाई थाहा थियो यदि म दरबारमा गएँ भनेदेखि त्यहाँ ठुलो रक्तपात हुन्छ, त्यो मार्सलाई कसले रोक्ने, त्यो लाखौँ लास त्यो मार्सलाई कसले रोकेर सकिन्थ्यो र त्यो। तर राजाले बुद्धि पुर्याएर होइन म निर्मल निवास जान्छु, त्यो बेला होइन म दरबारै जाने भने भएदेखि के हुन्थ्यो के हुन्थ्यो।
यो देशमा बालेन जस्तो पुत्र पनि त छन् नि।
छन् हामी मान्छे नभए कहाँ हो र? मान्छे त 101 इमान्दार अहिलेको युवाहरू के हामी सबैले भर गर्नुपर्ने भनेको युवा पुस्तालाई हो। पढे लेखेका छन्, संसार बुझेका छ होइन। उनीहरूलाई एउटा डर के छ, ए यदि म भ्रष्ट भएँ भनेदेखि मेरो 10 पुस्तासम्म त्यो मेरो नाम जान्छ, फलानाको छोरो फलानाको नाति, त्यो इज्जत छ, डर छ युवामा। अहिलेकोमा छैन, जसले जेसुकै भन्नुहोस्, कारवाही नहुने भएपछि के को डर होइन। तर इतिहासमा त लेखिन्छ नि, यसको पालामा यति यति भ्रष्ट कार्यक्रमका कामहरू भयो भनेर त डाटा राख्नेले रेकर्ड राख्ने त राखिरह्यो होला नि। त्यस जनताको अगाडि कसैको केही लाग्दैन। हेर्नुहोस्,
रवि लामिछानेलाई कसरी हेर्नुहुन्छ दाइ? बालेन शाहले कसरी हेर्नुहुन्छ तपाईँको नजरमा? ठ्याक्कै भन्नुहोस् होला, नयाँ युवाहरू हुनुहुन्छ।
अब रवि लामिछाने रवि लामिछाने पनि धेरै जनताले आश गरेको नयाँ युवा पुस्ताको नेता होइन, नेता।
काम गरिरहेकै छ।
तर उहाँको मलाई एउटा सुरु उहाँको पार्टी खोल्ने दिनै जुन पार्टीको उद्घाटन भयो पहिलो दिन, त्यो बेला उहाँले भन्नुभयो, मलाई त्यो एउटा चिज चाहिँ खड्किराखेको थियो, हामी व्यवस्था होइन अवस्था फेर्छौँ भन्नुभएको थियो। अब त भोग्नुसम्मै भोग्नु पर्ने, रिङ्गटै लाग्ने गरेर घुमायो, त्यस्तै मान्छे भए सुसाइडै गरिसक्थ्यो, तर उहाँ आँटिलो मान्छे भएर लडेर बस्नुभयो। त्यो उहाँलाई त्यो अवस्थामा पुर्यायो कसले त भने यही व्यवस्थाले पुर्यायो नि त, अवस्थाले त होइन। यही व्यवस्थाले उहाँलाई, व्यवस्थै त्यस्तो छ, जसलाई मन लाग्यो त्यसलाई सिद्ध्याउनलाई।
भोलि राज संस्था यदि फर्क्यो भने सम्भव त अलिक कमै होला, किन 10 वर्ष जनयुद्धबाट यो गणतन्त्र आएको हो, दशौँ वर्ष लगाएर यो 2 दिन हल्ला गरेर राज संस्था फर्किने पनि अलिक कमै चान्सेस छ। राज संस्था फर्क्यो भने कस्तो व्यक्तिहरूको आवश्यकता हुन्छ?
पहिलो कुरो हेर्नुहोस्, तपाईँले अहिले मन मारिसक्नु भएको छ राज संस्था आउँदैन भनेर। म त पूर्ण विश्वास छु राज संस्था आउँछ
पक्का 100%।
100%। तपाईँलाई थाहा छ कि छैन, जुन दिन यो संविधान लागू भयो, जुन दिनदेखि गणतन्त्र लागू भयो,
होइन, हामीले भोग्यौँ नि त है 10 वर्ष जनयुद्ध।
अनि यो गणतन्त्र कसरी आयो थाहा छ त तपाईँलाई?
हजुर
जनताले लडेर ल्यायो त हो र?
हो, होइन 10 वर्ष लगाएर यति गाह्रो साथले धेरै बलिदान चढाएर।
अनि जनताले मागेर ल्यायो त, नेताको बलिदान दिएको छैन। नेताले त अरू जनतालाई पनि लडाएर मारेर अरूको बलिदान भन्नुभएको छ, उनीहरूको बलिदान भए त अहिले जिउँदै हुँदैन थियो नि, होइन? कसरी आयो गणतन्त्र भन्ने कुरो स्वयं सांसदहरूलाई सुद्धा झुक्क्याएर त्यत्रो जनआन्दोलनमा न धर्मनिरपेक्षताको नारा थियो, न गणतन्त्रको नारा थियो, केहीको नारा थिएन नि त। तर मध्यरातमा जब संविधान हुने बेलामा गणतन्त्र र धर्मनिरपेक्ष भनेर घोषणा गरियो। अब अस्ति ट्रम्पले भनिहाले, कसले गराएर रहेछ त यो धर्मनिरपेक्ष भनेर? युएसएआइडीको पैसा रहेछ। ट्रम्पले त लिस्टै दिए।
दाइ हामी समयको अन्त्यमा छौँ।
हजुर।
दाइलाई एउटा यो चाहिँ royal star shooting shirting and टेलरिङबाट एउटा कोटको होइन प्राइज आएको छ हजुरलाई,
ए ए रोयल स्टार ए कपडा सिएको ज्याला मैले दिन्छ कि रोयल स्टारले दिन्छ?
कपडा हजुर कोट त्यहाँ गएर सिलाउनुहोस् त हजुरले, भइहाल्छ। त्यहाँ भोटाइटीमा छ दाइ यो है दाइ।
ए अनि होइन, सुट सिएको पैसा मैले दिनुपर्छ कि त्यहीँ टेलरले दिन्छ?
अब त्यहाँ गयो भने त्यहीले दिन्छ, बाहिर गयो भने हजुरले आफ्नो हिसाबले त्यो गर्नु होला, हो बस त्यही जाने है दाइ।
ती जाने नि।
अनि लास्टमा दर्शकलाई के भन्नुहुन्छ दाइ?
अब यो कार्यक्रम 14 गते अनियर हुन्छ होइन, अब 15 गते आन्दोलनै छ।
ए हो दाइ, 15 आन्दोलन छ
अब त्यहाँ त्यो दिन के हुन्छ कस्तो हुन्छ त्यो समय परिस्थितिले बताउँछ। अब मौका आएको छ, तपाईँहरू घरमा बसेर होइन, अब देशको लागि र आफ्नो भविष्यका सन्तानको लागि पनि, ए मेरो देश रह्यो भने मेरो भावी पुस्ता, मेरा छोराछोरी नातिले मेरो देश नेपाल भन्न सक्छन्।
भनेपछि आन्दोलनमा आह्वान गर्नुहुन्छ। हजुर
त्यतिको लागि पनि मैले मेरो छोराछोरीको लागि, भविष्यका कर्णधारहरूको लागि पनि म त्यहाँ उपस्थित हुनुपर्छ भनेर त्यहाँ उपस्थित भइदिन हार्दिक अनुरोध गर्छु।
हजुरको निम्तो हस् त दाइको अमूल्य समय अनि महत्त्व विचारको लागि धन्यवाद।
हजुर, चुलै निम्तो। हस् हस्।
हस् त दर्शक, आजको लागि कार्यक्रम समाप्त। टिभी टुडे टेलिभिजन लगायत म विमर्श पनि बिदा हुन चाहन्छु। नमस्कार।